हरि ओम। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हट्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। श्री व्यास ऋषिद्वारा रचित महाभारत ग्रन्थ आजको पाठ छ महाभारत अनुशासन पर्व। दुनियालाई दुःख सुख दिने के हो? सब दुःख सन्ताप छुटी सुख आनन्द केले हुन्छ? पहिले धेरै उपदेश सुने तर पनि सन्ताप नछुट्दा महा। लागे भीष्मजीलाई भन्न यी कुरा राजा युधिष्ठिर तहाँ। पहिले धेरै उपदेश सुने तर पनि सन्ताप नछुट्दा महा। लागे भीष्मजीलाई भन्न यी कुरा राजा युधिष्ठिर तहाँ। दुर्योधन मरी दुःख यो हजुरको देखि लिँदैनन् रति। व्यर्थै बाँच्नु मलाई भो हजुरको यो कष्ट देख्दा अति। यो सन्ताप छुटोस् मलाई जसले यस्तो कुरा कयौँ भया। तो आज्ञा गरी बक्स्यो हजुरले राखी ममाथि दया। बिन्ती त्यसरी तको युधिष्ठिरजीको सुन्दा भएथे जसै। लागे एक इतिहास भन्न अघिको श्री भीष्मजीले तसै। पहिले गौतमी कोही ब्रह्माणी थिइन्, एक पुत्र तिनको थियो। तो बालक कन कोही सर्प गई नै टोकेर मारिदियो। तो सर्पैकन पक्री गौतमजीका ल्याएर सामुने महा। यो सर्पैकन मार लौ अब भनी बोल्यो सपेरो तहाँ। तो सर्पैकन पक्री गौतमजीका ल्याएर सामुने महा। यो सर्पैकन मार लौ अब भनी बोल्यो सपेरो तहाँ। गौतमी पुत्रका साँपले डस्नु र गौतमी अर्जुन साँप संवाद। श्री धर्मराज सुदर्शन ब्राह्मणको परीक्षा गरेको। सुधा र इन्द्रमा कुराकानी भइरहेको। ब्वाँसो बाँदरको कथा। भन्छिन् तोसँग गौतमी पनि तहाँ मेरो कुमारको मरी। तो बाँच्ने अब छैन निश्चय पनि यो सर्पको वध गरी। भन्छिन् तोसँग गौतमी पनि तहाँ मेरो कुमारको मरी। तो बाँच्ने अब छैन निश्चय पनि यो सर्पको वध गरी। सोही कारण मारु लौ किन यहाँ यो सर्पलाई भनी। छोड्नै योग्य छ छोडिदेऊ अहिले चाँडो तिमीले पनि। लाग्यो तो तब भन्नलाई कुरा हे गौतमी सर्पयो, तिम्रो बालक पुत्र घात गरिलिने साह्रै ठुलो शत्रु हो। आफ्नो शत्रु विनाश गरेर बदला लिन्छन् सबै लोकमा। तिम्रो मान्दछु मूर्खता अति ठुलो, यसलाई छोड्नु यहाँ। तो बात गौतमीका गरेर सँगमा तो सर्पलाई पनि। लाग्यो तो तब भन्नलाई कुरा छोड्दिन मैले भनी। त्यसले यति भनेर मार्न कन नै लट्ठी उठायो जसै। लाग्यो भन्न डराई सर्पै कुरा त्यसका सँगैमा तसै।
मृत्युले गरी प्रेरणा मकन खुब त्यसलाई टोक्नै महा। मैले टोकिलिएँ तुरुन्त नै त सक्थे म टोक्नै कहाँ। सोही कारण दोष छैन यसमा मेरो यहाँ कयौँ पनि। जानी ल्याउ तिमी मृत्युले सकल यो कर्मै गरायो भनी। हुन्थ्यो यही रीतको कुरा ती दुईका फेरि उसै बीचमा। लाग्यो ती दुईलाई भन्न यी कुरा आएर मृत्यु तहाँ। कालेश्वर प्रभुले मलाई दिनुभयो जस्ता प्रकारको मती। मैले तो रीतले गराउनु पर्यो यो बालकैको खती। हामी हौ हतियार झैँ यी हतियार गर्छन् प्रार खुद कहाँ। चोट गर्छन् हतियारधारीहरू नै जस्ता प्रकारले यहाँ। त्यस्तै हामीहरू स्वयं गरिलिने हैनौ यहाँ कयौँ पनि। जानी ल्याउ तिमीहरू काल भगवान गर्छन् सबै यो भनी। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। हुन्थ्यो यही रीतले कुरा ती सबको फेरि उसै बीचमा। कालेश्वर पनि झट्ट प्रकट हुनुभई आज्ञा भयो यो तहाँ। सबदेखि सबले छ भोग गरिलिने आफ्ना फगत कर्मको। अर्कोले सुख दुःख गराउँछ भनी मान्नु यहाँ व्यर्थ हो। गर्छन् कर्म जसोरी आपसमा सबले मिलियो घरी। त्यसैको फल भोग्दछन् यी दुनियाँ उस्तै सबै बात परी। मानु कठपुतली समान दुनियाँ संयोगका तारमा। नाना रीतसित नाच्दछन् नचिनी गई त्यो कर्मका सारमा। मानु कठपुतली समान दुनियाँ संयोगका तारमा। नाना रीतसित नाच्दछन् नचिन गई त्यो कर्मका सारमा। जसलाई जसदेखि जुन रीत जहाँ जहिले हुनै पर्छ जो। उसलाई उसले उसै त्रले तैले तहाँ गर्छ तो। जसलाई जसदेखि जुन रीत जहाँ जहिले हुनै पर्छ जो। उसलाई उसले उसै त्रले तैले तहाँ गर्छ तो। इच्छा होस् कि नहोस् यी कुनै कनया कर्माधीनैले गरी। तु भोग गर्नु गराउनै छ सबले जाँदैन कहिल्यै टरी। आज्ञा यति गरेर काल भगवान गुप्त हुनुभयो जसै। आज्ञा यति गरेर काल भगवान गुप्तै हुनुभयो जसै। छोडी सर्प तुरुन्त आफ्नो घरमा फर्क्यो सपेरो तसै। फेरि मृत्यु पनि बहुत खुसी भई आफ्ना निवासमा गइन्। आफ्नै दोष बुझी ती गौतमी तहाँ चित्तै बुझाइरहिन्। हे बाबु इतिहास सुनेर सब यो अहिले तिमीले पनि आफ्नो आफ्नो भएर दोष मरिगए यो युद्धमा सब भनी। सुर्ता शोक छ जो यहाँ ती सबको सम्पूर्ण छोडिदिई। आफ्नो कृत्य सुधारी ल्याऊ अब तिमी सत्कर्म पक्रिली। अभ्यागत सबको यथोचित यहाँ सत्कार जो गर्दछन्। त्यस्तैको सब कर्म सुध्रन गई कष्टै सबै टर्दछन्।
अर्थात् वेश अरूकै गरेर सबको सुध्रन्छ कर्मै यहाँ। सत्कर्मै पनि तो ठहर छ उसले हुन्छन् बडो लोकमा। भोग गर्ने चिज वस्तुहरू जनले कर्मै गरी ल्याउला। त्यसको भोग त पूर्व कर्म बढिया जसको छ तो पाउला। भोग गर्ने चिज वस्तुहरू जनले कर्मै गरी ल्याउला। जसको भोग त पूर्व कर्म बढिया जसको छ तो पाउला। तस्मात् सब अरूलाई दुःख दिई खुब दौलत जुगाडा गर्छ जो। स्वप्नैमा हुनु झैँ ती दौलत मिली पाउन कयौँ भोग तो। साँचो होस् प्रिय होस् हव सहित समेत बोल्नु कुरा त्यही यहाँ। गर्नु पर्दछ कर्म तो असल होस् जसले परस्पर महा। खानु खुवाउनु तो पदार्थ जसले गर्दैन बैगुन रति। भोग गर्नु र गराउनु पनि हब सबलाई आफै जति। जसले गर्दछ ठिक गरेर यी कुरा यो लोकयात्रा यहाँ। धन्यै हो उही पुण्य आर्जन पनि त्यही गर्छ बाद बादमा। नाना रूप लिएर पुण्य फलती सब दौडी दौडी गई। गर्छन् त्यस जनको टहल अति ठुलो चाकार सरीका भई। पाई दौलत सबती केही अभिमान मनमा नराखिली। भोग गर्नु र गराउनु उचितले त्यसको गराइदिई। पहिले कैसरी पुण्य आर्जन यहाँ गर्न जनै हो जौन। संसारी सबै मनुष्यहरूमा हो माननीय तौन। धन जन प्राप्त कसरी हुन्छ उसको कुन गुण छ तो सब यहाँ। जसले जानी लिँदैन फाँसी हुन गई तो धन जनैको लोकमा। दिनदिन कष्ट मनुष्यलाई बहुतै भन्ने विचारीली। गर्नै पर्दछ ज्ञान प्राप्त जनले ध्यान ईश्वरैमा दिई। जसका बाहेक छैन कयौँ चिजहरू एउटै छ व्यापक जौन। सत भन्नु एक सदाशिव हुँदा आधार पाई तौन। मायाले गरी भिन्न रूप गुणका देख्नु चराचर छयो। तस्मात् देख्नु यी भिन्नताहरू सबै मनकै फगत भ्रान्ति हो। एउटै सूर्यजीको अनेक जलमा पात्रैहरूमा यहाँ देखिन्छन् प्रतिबिम्ब उति हुन गई जस्ता प्रकारले तहाँ। घट घटमा सबका सदाशिव हुँदा उस्तै प्रकारले पनि ध्यान गर्छन् उनको महाऋषिहरूले हजार नाउँ भनी। भक्ति श्री शिवको गरी विषयको सब मोह छुट्नै गई। त्रैलोक्यभरि घुम्दछन् ऋषिहरू अत्यन्त पूज्यै भई। देख्छौ कृष्णजीको प्रभाव जति हो त्यो सब भएको पनि। जानी ल्याउ तिमीले उनै शिवजीको ध्यानबाट नै हो भनी। सोही कारणले सदा शिवजीको राखी चरणमा मती। पुण्यात्माहरूको समान तिमीले आफ्नो गराउ गति।
त्यो शिक्षा पहिले सुनेर खुसी भई फेरि उसै बीचमा लागे भीष्मजीलाई सोध्न यी कुरा राजा युधिष्ठिर तहाँ। पुरुषले स्त्रीको सँग कुन कुन निम्ति गर्नु आदि स्त्री पुरुष सम्बन्धी बात। कुन कुन कार्य निमित्त नारीहरूको गर्छन् पुरुषहरू साथ। स्वामी भइकन पत्नीलाई वशमा गर्ने कुन छ बात। कस्तो हुन्छ स्वभाव नारीहरूको हुन्छन् ती खुस के गरी। कसलाई सुख धेर छ नारी नरमा सम्भोग भएका घरी। त्यस्तो प्रश्न सुनि युधिष्ठिरजीको श्री भीष्मजीले तहाँ जो जो छन् इतिहास सो विषयका सम्झेर त्यही बीचमा हेरी ती नृपराजका मुख विषय ती भीष्मजी तो घरी लागे भन्न तहाँ समस्त इतिहास त्यस्ता प्रकारले गरी। अष्टावक्र भनी ठुला ऋषि कुनै गङ्गा किनारमा थिए। कन्या सौभरको विवाह गर्ने तिनले इरादा लिए। आफ्नो मतलब तो भने जब गई सौभरजीका सँगमा लागे ती ऋषिलाई भन्न यी कुरा ती सौभरैले तहाँ। हे ब्रह्मा ऋषि अगाडि दर्शन गरे दीक्षावतीको गई। आफ्नी छोरी तपाईँलाई म यहाँ दिन्थे खुसी खुब भई। अष्टावक्रजीले ती सौभरीजीको तो बात सुनेथे जसै आजै जान्छु भनी बिदा भई गए तिनका सँगैमा तसै। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। अष्टावक्रजीले ती सौभरीजीको तो बात सुनेथे जसै आजै जान्छु भनी बिदा भई गए तिनका सँगैमा तसै। उत्तरतर्फ गएर कोही दिनमा पहुँचे कुबेर छन् जहाँ। सम्मान पाए कुबेरबाट ऋषि ती खुसी भए खुब तहाँ। कैलाशमा रही गर्दछिन् तप ठुलो दीक्षावतीले भनी। पत्ता ताई मिलेर ती ऋषि गए सोही महापहाडमा पनि। कैलाशमा रही गर्दछिन् तप ठुलो दीक्षावतीले भनी। पत्ता ताई मिलेर ती ऋषि गए सोही पहाडमा पनि। घुम्थे सोही पहाडमा ऋषि गई तिनले कुनै दिन महा देखे रत्न जडित महल अति असल आफ्ना अगाडि तहाँ। सन्ध्याकाल थियो र बास बसु भनी सोही महलमा गए। ढोका बन्द थियो खडा भई तहाँ बलले घचेर्दा भए। आई सुन्दरी एक तो बखतमा खोलेर ढोका तहाँ। आफ्ना साथमा लगिन् ऋषिकनै मालिक निजी छन् जहाँ। साह्रै सुन्दर सात कुमारी उनका साथमा थिए तो घरी। साक्षात श्री रतिकै समान कि थिइन् मालिक झन् सुन्दरी। तिनले ती ऋषिलाई केही परमा देखि थिइन् जसै। आफ्ना साथीहरू लिएर सँगमा भेट गर्न आइन् तसै। प्रीतिपूर्वक हात समाति तिनको पाल्नु हवस् लौ भनी।
ल्याई साथमा बहुत खुसी हुँदै राखिन् पलङमा पनि। पाउ धोई दुवै लिएर जलतो आफ्ना छरी शिरमा। मिष्टान्नादि र फल मगाइकन धेर भोजन गराइन् तहाँ। मेरो भाग्य खुलेर दर्शन मिल्यो अहिले हजुरको भनी। तिनले ती ऋषिको गरिन् अधिक माना बोलिन् वचनले पनि। फेरि सात कुमारीका मुखमा हेरी सारा पनि। जाऊ सुत्न भनी बिदा गरिदिन् तिनले तातो घरी। मालिक नि ऋषिपुत्र ती दुई फगत कोठा विसेतो रही। भिन्नै भिन्न पलङमा गई सुते अत्यन्त खुसी भई। आधा रात बितेपछि तब ता मालिक उठ्ती भइन्। सुते ती ऋषिपुत्र जुन पलङमा सोही पलङमा गइन्। जाडो मानि सिउ सिउ गरी लिँदै कामेर थरथर भई। तिनले ती ऋषिका कुमार कनता हालिन् अँगालो गई। बारम्बार ऋषिका मुहार कन फेरि कटाक्षै गरी। लागिन् भन्नै बात मधुर वचनले फेरि ती सोही धरी। बारम्बार ऋषिका मुहार कन फेर हेरी कटाक्षै गरी। लागिन भन्नै बात मधुर वचनले फेरि ती सोही घरी। हे ब्रह्मा ऋषि हजुरलाई मैले देखिलिएथेँ जसै। मनले स्वामी भनी वरण गरिलिए सोही बखतमा तसै। कामातुर म भएर यस त्रले आए यहाँ यो घरी। मेरो मन शुभ पूर्ण गरिदिनु हवो सालिङ्गनादि गरे। मेरो देह र रत्न दौलत सबै आफ्नै भनी मान्नुहोस्। इच्छा पूर्ण गराउने छु मैले यो निश्चय जान्नुहोस्। त्यो एकान्तमा समान रतिकी ती स्वर्णसा सुन्दरी। त्यो एकान्तमा समान रतिकी ती स्वर्णसा सुन्दरी। देहैमा लटपट भएर ती कुरा गर्दै थिइन् त्यही घरी। आसक्तै नभई तथापि ऋषि ती भन्छन् उसै बीचमा। हे देवी ऋषि हुँ कसोरी म गरौँ यो घृणी काम यहाँ। हे देवी ऋषि हुँ कसोरी म गरौँ यो निर्घृणी काम यहाँ। आसक्तै नभई तथापि ऋषि ती भन्छन् उसै बीचमा। हे देवी ऋषि हुँ कसोरी म गरौँ यो निर्घिणी काम यहाँ। आफ्नो जो सहधर्मिणी छ उसकै सँगमा होस् तापनि। गर्नु योग्य छ कर्म यो सुजनले सन्तान असल हुन् भनी। आफ्नो जो सहधर्मिणी छ उसकै सँगमा होस् तापनि। गर्नु योग्य छ कर्म यो सुजनले सन्तान असल हुन् भनी। केवल भोग विलासको मन गरी यो कर्म जो गर्दछन्। आयु क्षीण भई अवश्य पनि ती चाँडो ता मर्दछन्। तिम्रोसँग म भोग खातिर हुँदा यो कर्म गर्छु कहाँ। चाँडो छोडी मलाई जाऊ तिमीले आफ्नो पलङ हो जहाँ। तिम्रोसँग म भोग खातिर हुँदा यो कर्म गर्छु कहाँ। चाँडो छोडी मलाई जाऊ तिमीले आफ्नो पलङ हो जहाँ।
उत्तर तोरितको ता ऋषिजीको सुन्दी भइथिन् जसै। लागिन उत्तर गर्नलाई कुरा फेरि ती नारी तसै। कामातुर भई नारी जुन पुरुषका सामुन्नेमा पुग्दछे, त्यसले मान नगरे अथा जलमा चुर्लुम्म तो डुब्दछे। सोही ठिक गढेर काम सरले पीडित भएकी म छु। योग्य योग्य कुरा विचार अहिले गर्नै कहाँ सक्दछु। कामातुर भई नारी जुन पुरुषका सामुन्नेमा पुग्दछे, त्यसले मान नगरे अथा जलमा चुर्लुम्म तो डुब्दछे। सोही ठिक गढेर काम सरले पीडित भएकी म छु। योग्य अयोग्य कुरा विचार अहिले गर्नै कहाँ सक्दछु। सामुन्नेदेखि हजुरलाई अहिले सब धैर्य मेरो गई। आए गर्न हजुरको टलयो दासी सरिकी भई। यसका झैँ सुख केही मान्दिन अरू मैले तिनै लोकभरि। जे जे हुन्छ होस् म छोड्दिन यहाँ कुनै प्रकारले गरी। सुने त्यस्तो तिनको वचन त पनि धैर्य धरी। सुने त्यस्तो तिनको वचन त पनि धैर्य धरी ती बात बोले प्रीति नभइकन गर्ने पनि रति। सुने त्यस्तो तिनको वचन त पनि धैर्य धरी ती बात बोले प्रीति नभइकन गर्ने पनि रति। कुनै इच्छा हुन्न नभइकन प्रेम मानिसमा, बुझी यो बात मनले नगर तिमी जिद्दी अब यहाँ। त्यस्ता बात ऋषिपुत्रको जब सुनि भन्छिन् ती नारी पनि। भन्नुहुन्छ कसोरी कोहीसित प्रेम गर्दिन केही भनी। आनन्दै दिई खुब सबैत्रले गर्छे टहल जो यहाँ। त्यस्ती सुन्दरीलाई कुन पुरुषले गर्दैन प्रेम लोकमा। आफ्नै दासी मलाई जानी सब यो आफ्नै बुझी सम्पत्ति। कयौँ दिन बस्नु हवस् यहाँ हजुरले गर्नेछु सेवा अति। जो जो भन्नुहुनेछ त्यो पनि यहाँ पूर्णै म सब पारुला। मेरो प्रेम हजुरलाई कसरी होइन सोधे खुला। जो जो भन्नुहुनेछ त्यो पनि यहाँ पूर्णै म सब पारुला। मेरो प्रेम हजुरलाई कसरी होइन सोधे खुला। अष्टावक्रजी भन्दछन् तीसित फे देवी भन्छौ जति। बस्नेछु ती दिन परन्तु नगरी तिम्रा सँगैमा रति। आफ्नो आफ्नो लिएर जिद्दी ती दुवै यस्ता प्रकारले तहाँ। आफ्नो आफ्नो पलङ विषय गई सुते तो बाँकी रात्रिमा। प्रातःकालमा जसै ऋषि उठे साथै ती उठ्ती भइन्। आफ्ना सब सङ्गिनीलाई लिटलमा तिनका ती लागि गइन्। आज्ञा ती ऋषिको लिएर पहिले फेरि उसै बिचमा मालिस खुब गरिन् शरीर सबमा सौगन्धी तेलले तहाँ। फेरि उत्तम जलघडा भरिभरि धेरै मगाइलिन्। आफ्ना बाहुलीले मलिकन ता तिनलाई नुहाइदिन्। सन्ध्या न्यास र ध्यानमा ऋषि विषय तिनले उसै बिचमा।
खाने उत्तम धेर पदार्थहरूको पारिन् तयारी ताहा। सारा कर्म सकी उठे ऋषि जसै पस्की पदार्थहरू। लागिन भोजन ती गराउन स्वयं छोडी सबै कामहरू। भोजन पान गराई साथ गई रातमा थिए ती जहाँ। पहिराइन् तिनीले सुगन्धी फुलका माला अलङ्कार तहाँ। आफ्ना साथ ती केटीले सहित भई फेरि उसै बीचमा। पहिरी सुन्दर वस्त्रभूषणहरू हाजिर रहे सब तहाँ। जो भन्थे ऋषिले तुरुन्त ती सबै पूर्णै तहाँ गर्दथे। नाची गाई बजाई सामु ऋषिका अत्यन्त दङ्ग पर्दथे। त्वरितले दिन सब बितेपछि त रात्रि भएका घरी। मालिक नि ऋषिपुत्र ती दुई फग सुते अघिका सरी। एक दिन केही प्रसन्न ती ऋषि भए मालिक नि खुसी भइन्। सम्भोग गर्नुहोस् प्रभु अब भनी तिनका पलङमा गइन्। लागे भन्न ऋषि टल गर तिमी मेरो जति यो यहाँ। तिम्रा साथ पर स्त्री जानी मैले सम्भोग गर्छु कहाँ। उत्तर त्यसरी तको ताती ऋषिको सुन्दी भइथिन् जसै। बरबर आँसु खसाई कम्पित हुँदै ती भन्न लागिन् तसै। हे सर्वज्ञ विवाह नै नभई के हुन्छन् पर स्त्री कुनै। यो बात हो त हजुरको अब यहाँ रुक्ला विवाह हुनै। हे सर्वज्ञ विवाह नै नभई के हुन्छन् पर स्त्री कुनै। यो बात हो त हजुरको अब यहाँ रुक्ला विवाह हुनै। स्वाधीन छु खुसी भई वर्ण हजुरको गर्छु यहाँ यो घरी। लाग्ला दोष हजुरलाई किन यो मेरो विवाह गरी। रूप गुणमा कुलहरूमा पनि यहाँ कसदेखि कम्ती म छु। कुन रीतको अरू खोज्नुहुन्छ दुलहा आश्चर्यमा पर्दछु। रूप गुणमा कुलहरूमा पनि यहाँ कसदेखि कम्ती म छु। कुन रीतको अरू खोज्नुहुन्छ दुलही आश्चर्यमा पर्दछु। तन मन दिई उसमाथि गर्दछु म प्रेम यो सब बुझी मनमा। गर्नुहुन्न विवाह यो यदि भने लाग्ला ठुलो पाप यहाँ। भन्छन् ती ऋषि काम क्रोधहरूमा जो जो यहाँ मन दिनन्। त्यस्ता जन जति हुन् तिनै कन फग ती पाप फसाई लिनन्। छोडी काम र क्रोधहरू जति हुन् धर्मैमा स्थिर म छु। सक्छन् के ती मलाई गर्न यहाँ तिनको म डर मान्दछु। स्वाधीनै छु भनी भन्यौ मसित जो अहिले तिमीले यहाँ। सक्दैनन् गृहिणीहरू हुन पनि स्वाधीन संसारमा। बाबु बालकमा पति तरुणीमा वृद्ध हुँदा पुत्रको। आशा आश्रय पर्दछ राख्नुहुन्न रहनै स्त्रीले बिना पुत्रको। यक्षी किन्नरी देवीमा तिमी कुनै हौली अवश्यै पनि। मानिस भई कसरी विवाह म गरौँ अहिले उचित हो भनी। गर्नु पर्छ सो जातिमा सकलले आफ्नो विवाह यहाँ। तिम्रोसँग म विवाह निश्चय पनि गर्दिन कुनै रीतमा।
उत्तर त्यसरी तको जसै ती ऋषिको नारी ती सुन्दी भइन्। आफ्नो दिव्य स्वरूप लिएर यी कुरा फेर भन्न लागि गइन्। हे ब्राह्मण, तिमीले मलाई बुझिल्यौ दीक्षावती यो घरी। धर्मैमा तिमीलाई स्थिर बुझिलिए मैले परीक्षा गरी। भन्नु यो सब बात गएर तिमीले छन् सौभरजी जहाँ। कन्यादान तिमीलाई निश्चय दिनन् तिनले खुसी भई तहाँ। पाउला तिमी पुत्र आफू सरिकै मेरा बरैले गरी। आयौ जसकन भेट न भेट भइगयो जाऊ तिमी यो घरी। आज्ञा त्यसरी तको जसै सुनिलिए दीक्षावतीको तहाँ। अष्टावक्र फेरि गए खुसी भई ती सौभरी छन् जहाँ। सब विस्तार सुनेर सौभरीजीले तिनलाई छोरी दिए। साह्रै हर्ष भई गृहस्थी दुईले आफ्नो चलाइलिए। पहिले यो इतिहास बताइकन फेर श्री भीष्मजीले तहाँ लागे भन्न यी बात युधिष्ठिरजीका हेरी मुहारैमा। सन्तान खातिर हो विवाह गर्नु योग्य पुरुषले भनी। सारा यो इतिहास सुनेर तिमीले जानी लिए हौ पनि। धन सम्पत्ति अधिक मिलोस् कि अथवा कस्तै हौन् सुन्दरी। चाहे सुन्दरी तो पुकार जति गरोस् आफ्ना शरणमा परी। गर्नुहुन्न गमन अगम्य छ भनी भन्ने कुरा सब यहाँ। जाने हौ तिमीले अवश्य इतिहास यो आज सुन्दामा। पत्नीलाई पुरुषले कसरी वशमा गर्नु? शिक्षा तो सब धर्मराजकन श्री भीष्मजीले गरी। अर्को एक इतिहास भन्दछु भनी लागि गए तो घरी। साह्रै सुन्दरी नारी कुनै रुचि भनी पहिले थिइन् एक यहाँ। सम्भोग तिनसित गर्न इन्द्रजी विचार गर्थे सदा मनमा। तिनका जो पति हुन ठुला ऋषि थिए श्री देव शर्मा भनी। तिनका जो पति हुन ठुला ऋषि थिए श्री देव शर्मा भनी। सोही कारण मिल्न मुस्किल थियो ती इन्द्रलाई पनि। अवसर इन्द्रजी हेर्दथे तीसित गई भोग गर्नलाई तहाँ। तिनका ती पतिलाई जानु परिगयो एक दिन निमन्त्रणामा। तिनका शिष्य विपुल भनिकन कुनै तहाँ सँगैमा थिए। रक्षा ती रुचिलाई गर्न गुरुले तिनलाई राखिलिए। रक्षा त्यसरी तले गराई रुचिको फेरि उसै बीचमा। निचिन्तै भई ती ऋषिश्वर गए निम्ता थियो तो जहाँ। रक्षा त्यसरी तले गराई रुचिको फेरि उसै बीचमा। निश्चिन्तै भई ती ऋषिश्वर गए निम्ता थियो तो जहाँ। आए इन्द्रजी फेर जहाँ रुचि थिइन् गुप्त हिसाबले गरी। लागिन बातचित गर्न ती रुचि पनि मोहित भई तो घरी। आफ्नो मतलब जो थियो सब कहे श्री इन्द्रजीले तहाँ। मन्जुर तो खुसी भई गरेर उसकै लागिन् ती जै तजबिजमा।
आफ्नो मतलब जो थियो सब कहे श्री इन्द्रजीले तहाँ। मन्जुर तो खुसी भई गरेर उसकै लागि ती तजबिज महा। तिनको चाल चलन बुझे विपुलले त्यही ठाउँ आई गए। सामुन्ने तिनकन देखि इन्द्र डरले तहाँ अदृश्य भए। फेरि ती रुचिलाई ती विपुलले रक्षा निमित्तै महा। आफ्ना देह विषय गए शरीर उनको बेरी बसे ती तहाँ। सारा इन्द्रियहरूलाई रुचिको खाली नराखी रति। त्यही त्यही अङ्ग मिलाई ती विपुले टाँसी लिनाले अति। सारा इन्द्रियहरूलाई रुचिको खाली नराखी रति। त्यही त्यही अङ्ग मिलाई ती विपुलले टाँसी लिनाले अति। शम्भुगति रुचिलाई गर्न नसकी ती इन्द्रजीले तहाँ। हारमानी सब आश छोडी ती गए फर्केर स्वर्गैमा। स्वर्गैदेखि उडेर त्यो सब खबर सर्वत्र फैलिगयो। त्यो बदनाम सुनि विपुल कन तहाँ दिगदारी साह्रै भयो। देखि दुखित ती विपुल कन अधिक श्रीदेव शर्मा तहाँ। लागे भन्न बुझाइ यस त्रले तिनलाई त्यो बीचमा। गर्थे रुचिलाई निश्चय खराब ती इन्द्रले तो घरी। रक्षा जो तिमीले यहाँ गरिलियो त्यो कर्मलाई गरी। तिम्रा साथ खुसी छँदैछु म त खुब रिस छैन कयौँ मनमा। त्यो बात फेर अरूले भनेर अहिले के हुन्छ तिम्रो यहाँ। त्यो बात ती गुरुको सुने तब विपुल अत्यन्त दुखित भए। छोडी घर गुरुको सही बखतमा तप गर्न मनमा गए। नाना बात बनाई ती रुचि भने उड्ने चरा झार्दथिन्। सबजनलाई झुटै कुरा ती सब हुन् भन्ने प्रतीत पार्दथिन्। सारा यो इतिहास सुनाई पहिले फेरि उसै बीचमा। लागे भन्न ती धर्मराज कन यी बात श्री भीष्मजीलाई तहाँ। अहिले यो इतिहास सुनेर तिमीले जानी लिए हौ पनि। स्वामीका वश कामिनी हुनु यहाँ यस्तै छ बलले भनी। रक्षा खातिर पत्नीको पुरुषले जुन मर्द राखिदिनन् त्यसकै साथ फसी नै रुचि समान भ्रष्टै ती नारी हुनन्। आफ्ना साथी कुनै मिलाई अथवा नाना बहाना गरी गर्छन् ती परसँग रोकी पतिले रुक्थ्यो कहाँ कुनै घरी। काँडा तीक्ष्ण अनेक शरीरभरि गड्नु कस्तै जँगार तर्नुहोस्। काँडा तीक्ष्ण अनेक शरीरभरि गड्नु कस्तै जङ्गार तर्नुहोस्। बीचबीचमा पहरा पनि यदि हौ राखी ती सम्पूर्ण होस्। ती सब कष्ट सही भुलाई पहरा जो छन् रहेका तहाँ। सक्छन् पुग्न यी नारी जार पतिका पासमा कुनै रीतमा। ती सब कष्ट सही भुलाई पहरा जो छन् रहेका तहाँ। सक्छन् पुग्न यी नारी जार पतिका पासमा कुनै रीतमा। मर्दैको सहवास गर्न नमिले कुनै प्रकारले गरी। गर्छन् भोग यी नारी आपसमा एकलाई एक्लै धरी। कृत्रिम लिङ्ग बनाई आफ्नो मनको धोको तिनी फेर्दछन्। तिनलाई पतिले कहाँ तक यहाँ बन्धन गरी हेर्दछन्। सोही कारण सतचरित्र तिनको पार्ने इरादा भए।
दोष गुण पर्छ बताउनै ती सबको जो जो अघि भई गए। शिक्षाले यदि बस भए बस हुन्नन् पत्नी कसैका यहाँ। हुन्नन् सत्य चरित्रवान बुझ तिनी राखेर पर्दामा। तस्मात् सब गुण दोष बताई तिनको जान्ने गराई लिनु। पत्नीमा अति प्रीति राखी पहिले सब भोग आफै दी। मनमा तिनकन पारी आफू सरीको अर्को नगर्ने यहाँ। मनमा तिनकन पारी आफू सरीको अर्को नगर्ने यहाँ। एउटै बात छ स्वामीले ती कनता राखी लिने बसमा। कष्टै बन्धन कयौँ गरोस् कि अथवा कुटपिट गरोस् तै पनि। स्वामीका वश पत्नी हुन्न बरु यो मान्ली अधम हुन् भनी। कुटपिट बन्धन खुब गरेर अथवा राखेर पर्दामा बसमा तिनकन गर्न खोज्दछ जौन त्यो मूर्ख लोकमा। स्त्रीको स्वभाव कस्तो हुन्छ, तिनको गुण वैगुण कुन कुन छन्? अबको पाठ छ स्त्रीको स्वभाव कस्तो हुन्छ, तिनको गुण वैगुण कुन कुन हुन्। पहिले यति भनी पितामजीले भन्दा भए यो पनि भन्छु एक इतिहास ती नारीहरूका जाति स्वभावको भनी। घुम्दै नारदजी कुनै दिन पुगे गन्धर्वको लोकमा। कोही सुन्दरी अप्सरासित इबा सोधे तिनीले तहाँ। कस्तो हुन्छ स्वभाव नारीहरूको खोलेर लौ यो घरी। हे देवी तिमीले मलाई कौतो सम्पूर्ण विस्तार गरी। लागिन् भन्न ती अप्सरा ती ऋषिको प्रश्नै सुनि तो तहाँ। नारी हुँ म तथापि भन्दछु इबा सत्य हुनाले यहाँ। आफ्ना पुष्ट उचा पायो धर जगन सबको ठुलो भार धरी। मन्दै हास्य गरेर मस्किकन खुब हेरी कटाक्षै गरी। आफ्ना पुष्ट उचा पयोधर जगन सबको ठुलो भार धरी। मन्दै हास्य गरेर मस्किकन खुब हेरी कटाक्षै गरी। नम्रै भइकन बोली लाड गरिदिएर सामुन्ने पुरुष पर्छ जो त्यसलाई बस पार्नु न नारीहरूको पहिले स्वभावै छ यो। नम्रै भइकन बोली लाड गरिदेर सामुन्ने पुरुष पर्छ जो त्यसलाई बस पार्नु नारीहरूको पहिलो स्वभावै छ यो। अर्को दोष छ नारीको अति ठुलो कुनै पुरुषले पनि सेवा केही अलिकति गरिलिए यो गर्छ सेवा भनी। त्यसको रूप गुण कुल विचार नगरी त्यस साथ तो फस्दछे। मानु छोडिदिएर स्वर्ग खुसीले नर्कैमा खस्दछे। मर्दैको सहवास पाई जति सुख मान्छन् यी नारीहरू त्यसका झैँ सुखदायी तिनकन यहाँ लाग्दैन कयौँ चिज अरू। सुन्दर कोही पुरुष मिल्यो यदि भने एकान्त ठाउँमा कामातुर भई नारी जातिहरूको छुट्ने छ धैर्य यहाँ। जहिले जससित भोग गर्नु भनी मन गर्छन् यी नारीहरू त्यसका बाहेक कोही त्यस बखतमा देखि लिँदैनन् अरू। आमा बाबु पत्नी र पुत्र तकको संसार छोडिदिई।
गर्छन् भोग विलास खुब खुसी हुँदै त्यसलाई सँगमा लिई। जसको यौवन रूप पूर्ण छ यहाँ त्यस्तो खसम आफ्नो होस्। त्यसले कोमल सेजका परमा सम्भोग पुरा राख्नुहोस्। त्यो सुख तुच्छ बुझेर जार पतिका सँगमा चौरमा गई। गर्छन् सँगमा सोही सुख बुझी ठुलो स्वभाव यो नारी भई। मारी जीवहरूलाई मृत्यु र नदी सागर विषय मिल्न गई। बल्ने अग्नि ती दाउरा तृणहरू कस्तै ठुलो ढेर भई। बोल्ने अग्नि ती दाउरा तृणहरू कस्तै ठुलो धेर भई। हुन्न न तृप्त यहाँ जसोरी कहिले उस्तै प्रकारले गरी। हुन्नन् तुष्टै सुन्दरी पुरुषले यौवन चढेको घरी। एक क्षणमा गरी प्रेम एक क्षण भई त्यही प्रेम टुटाई लिनुन्। एक क्षणमा गरी प्रेम एक क्षण भई त्यही प्रेम टुटाई लिनु। सत्यैलाई झुटो भुटो कन भनी सत्यै गराइदिनु। सत्यैलाई झुटो झुटो कन पनि सत्यै गराइदिनु। आफू हाँसी हँसाउनु सहजमै रोई रुझाउनु यो। आफू हाँसी हँसाउनु सहजमै रोई रुलाउनु यो। लोग्ने मानिसमाथि युवतीका। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। लोग्ने मानिसमाथि युवतीका हातकै यहाँ खेल हो। आफू हाँसी हँसाउनु सहजमै रोई रुलाउनु यो। लोग्ने मानिसमाथि युवतीका हातकै यहाँ खेल हो। शुक्राचार्यजी नीति देव गुरु जो सशास्त्रहरू जान्दछन्, त्यस्तै आफ्नो समस्त कर्म उही ठिक जान्ने तिनी ठान्दछन्। दैत्यको छल सर्पको विष तथा तरबारको धार छ जुन, यो ती नमिल्नु समानकै पुरुषका खातिरमा नारी हुन। सारा यो इतिहास बताई पहिले श्री भीष्म तो बीचमा हेरी धर्मकुमारका तर्फमा भन्दा भए यो तहाँ। कस्तै दोष होस् यी नारीहरूको सन्तानै नै गर्दछन्। यिनकै दुध पिएर पुत्र सबका जीवन पनि धर्दछन्। सोही कारण प्रीतिपूर्वक यहाँ यिनलाई पालन गरी राख्नै पर्छ प्रसन्न पारिरहन दिगदार नहुन् कुनै गरी। जसका घरमा प्रसन्न रहन नारी भएका जति, जस जसका घरमा प्रसन्न रहनन् नारी भएका जति। लक्ष्मीको भई बास त्यो घर विषय होला ठुलो सम्पत्ति। सावित्री दमयन्ती जानकी किजीको सुन्दा कुरा यो गरी। सावित्री दमयन्ती जानकीजीको सुन्दा कुरा यो गरी। हुन नारी सतचरित्र छ भने हित अमृतैका सरी। जुन नारी तिनै समान गरी लिनन् आफ्नो चरित्रै पनि। जानी ल्याउ ती असो आफ्नो दुई कुल तारी लिनेछन् भनी। जुन नारी तिनै समान गरी लिनन् आफ्ना चरित्रै पनि। जानी ल्याउ ती अवश्य आफ्नो दुई कुल तारी लिनेछन् भनी।
लौ परमेश्वर भगवान, आजको पाठ यहीँ बन्द गर्दछु। क्रमशः अर्को अध्यायमा आउनेछु। अर्को अध्यायको पाठ छ। स्त्री पुरुषमा मैथुन भएका घरी कसलाई सुख आनन्द धेर हुन्छ? जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण।